एउटा गरिब देश र त्यो देशभित्र रहेको यो शानदार महल, जुन महलभित्र 5 लाख भन्दा धेरै व्यक्तिको एकदमै क्रूर र निर्मम तरिकाले हत्या गरिएको थियो। यही महलभित्र इदी अमिनले आफ्नो श्रीमतीको हात काटेर खुट्टाको ठाउँमा र खुट्टा काटेर हातको ठाउँमा सिलाइदियो। यो त्यही व्यक्ति हो जो घन्टौँसम्म लाससँग कुरा गर्थ्यो र लाससँगै सुत्ने पनि गर्थ्यो। इदी अमिन यस्तो निर्दयी, क्रूर र राक्षस रूपी हुँदा पनि युगान्डाको जनताले इदी अमिनलाई आफ्नो प्रेसिडेन्ट बनाएको थियो, त्यो पनि धेरै लामो समयसम्मको लागि। आखिर किन? लाखौँ जनताको क्रूरतापूर्ण हत्या गर्दा पनि युगान्डाको जनताले इदी अमिनलाई यति धेरै माया किन गरे त? आउनुहोस्, आज हामी यही विषयमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो प्रेसिडेन्टको कहानी सुरु हुन्छ नाकासेरा युगान्डाबाट, जब 1924मा ककुवा ट्राइबमा इदी अमिनको जन्म हुन्छ। त्यो टाइममा बाँकी अरू देश जस्तै युगान्डा पनि ब्रिटिसहरूको हिंसा र गुलामी सहनु बाध्य थियो, यानि कि ब्रिटिस राज चल्थ्यो। तर कोकुवा ट्राइबको मान्छेहरू अलि डेन्जर हुने गर्थे। उनीहरू नेचरसँग एकदमै नजिक हुन्थ्यो र आफ्नो धर्मको नाममा पशु र मान्छेको बलि दिएर रगत पिउने गर्थे र मासु पनि खाने गर्थे। यो सब देखेरै इदी अमिन हुर्केको थियो। त्यसैले उसको लागि मान्छे मारेर रगत पिउने र मान्छेको मासु खाने जस्ता कुराहरू एकदमै सिम्पल थियो। इदी अमिनको बाल्यकाल भने एकदमै दुखद रह्यो। इदी एउटा गरिब परिवारमा जन्मिएकै कारण इदीले कक्षा 4 भन्दा माथि पढ्न पाएनन्। त्यसपछि इदी आफ्नो र आफ्नो आमाको पेट पाल्नको निम्ति यताउता काम गर्न थाल्यो। काम गर्दै जाने सिलसिलामा 20-21 वर्षको उमेरमा इदीले ब्रिटिस मिलिटरी जोइन गरेर असिस्टेन्ट कुकको पोजिसनमा काम गर्न सुरु गर्छ। अभियसली 6.4 फिटको हट्टाकट्टा, युगान्डाको लोकल भाषा पनि बोल्न जान्ने यङ अनएजुकेटेड इदी अमिनको ब्रिटिस मिलिटरीहरूले भरपुर फाइदा त लिने नै भयो। उनीहरूलाई चाहिएको थियो एकजना ओबिडियन्ट सोल्जर जसले हरेक अर्डर फलो गरोस् र इदीले त्यो समयमा उनीहरूलाई त्यही दियो। ब्रिटिसर्सको सहयोगमा इदीलाई रग्बी, स्विमिङ, बक्सिङ र फुल मिलिटरी ट्रेनिङ र हात हतियारको बारेमा ट्रेन गर्यो। इदी अमिन ब्रिटिसहरूको लागि यतिसम्म लोयल भए कि इदीले ब्रिटिसको लागि आफ्नै युगान्डियन जनताहरूलाई मार्न थालेको थियो। 1952 देखि 1960 सम्म चलेको माउ माउ रिभोल्टमा केन्या र सोमालियाको एगेन्स्ट ब्रिटिसको तर्फबाट इदी अमिन लड्दै थियो। ऊ यति क्रूर थियो कि यो रिभोल्टमा उसँग लड्ने केन्या र सोमालियाको मिलिट्रीलाई जिउँदै जमिनमा गाडिदिन्थ्यो या एकदमै भयानक तरिकाले मार्ने गर्थ्यो, सो that अगाडि भएका मानिसहरू इदी अमिनसँग सबै डराउँथे। यो सब कुराहरू देखेपछि इदी अमिन ब्रिटिसहरूको एकदमै नजिक हुन्छ र उसको मिलिटरी ऱ्याङ्क पनि बढ्दै जान्छ। 1962मा इदी अमिन ब्रिटिस मिलिटरीको सेकेन्ड हाइएस्ट ऱ्याङ्कमा बढुवा हुन्छ। ब्रिटिस मिलिटरीमा पोजिसन बनाउँदै जाँदा मिल्टन ओबोटे नाम गरेको एकजना व्यक्तिसँग उसको राम्रो फ्रेन्डसिप हुन्छ। ऊ पनि ब्रिटिस मिलिटरीमा हाई ऱ्याङ्किङ पोस्टमा थियो। यहाँबाट कहानीमा अर्को ट्विस्ट आउँछ। यी दुई यानि कि इदी अमिन र मिल्टन ओबोटे मिलेर ब्रिटिसहरूकै आँखा छलेर उनीहरूकै गोल्ड, आइभरी, आर्म्स, एम्युनेसन र कफीको स्मग्लिङ गर्न थाल्यो। इनफ्याक्ट यो त्यही समय थियो जुन बेला इदी अमिनले आफ्नो पावर मिसयुज गरेर युगान्डामा उसको विपरीत जसले आवाज उठाउँथ्यो उसको एकदमै क्रूर तरिकाले हत्या गर्थ्यो। यता ब्रिटिसहरूलाई भने यो कुराको केही खबर थाहा पत्तो थिएन। जब ब्रिटिसहरूले यो बारे जानकारी पाउँछ, अनफर्चुनेटली धेरै ढिला भइसकेको थियो, किनभने यता इदी अमिन र मिल्टन ओबोटे मिलेर युगान्डालाई स्वतन्त्र बनाउने खेल भित्रभित्रै खेलिरहेको हुन्छ। त्यसैको फलस्वरूप 9 अक्टोबर 1962मा युगान्डा इन्डिपेन्डेन्ट भयो। मिल्टन ओबोटे युगान्डाको नयाँ प्रेसिडेन्ट बन्यो। इदी अमिनले Commander in Chief of all the armed forces को पद सम्हाल्यो। अभियसली रेगुलेसनको हिसाबले इदी अमिन ओबोटेको अन्डर काम गर्नुपर्थ्यो। पहिला यिनीहरू दुवैजना एउटै लेभलमा काम गर्थ्यो। As we all know, there are lots of evidences that power, money र पोजिसनको लागि धेरैजनाको एक आपसमा अनबन सुरु हुन्छ। हो, ओबोटे र इदीमा पनि असमझदारी बढ्दै गयो। यो असमझदारीले यति भयानक रूप लियो कि इदीले ओबोटेको अपोजिटमा एउटा पुरै मिलिटरी फोर्स नै खडा गर्यो, जसले इदीसँग मिलेर ओबोटेलाई मार्न तयार भएको थियो। जब यो कुरा ओबोटेले थाहा पाउँछ, ओबोटेले इदीलाई Commander in Chief of all the armed फोर्सेसबाट demote गरेर Commander in Chief of all the army बनाइदियो। यसपछि अरू आर्म फोर्सेसबाट इदीको इन्फ्लुएन्स खतम भयो, जसले गर्दा इदी रिसले आगो भइसकेको थियो। अब उसलाई सिर्फ दुई चिज चाहिन्थ्यो, एक ओबोटेको मृत शरीर र अर्को प्रेसिडेन्टको कुर्सी। तर इदीले यो कुरा डाइरेक्टली नगरी आफ्नो दिमागको युटिलाइज गर्यो। उसले पोजिसन गेन गर्नको लागि इदी युगान्डाको जनतामाझ जान थाल्यो। जनताको समस्या सुन्ने र अन the spot solution गर्ने जस्ता कार्यहरू गर्न थाले, जसले गर्दा इदी युगान्डाको जनतामाझ एकदमै पपुलर हुन थाल्यो र जनतालाई पनि इदी अमिनमाथि भरोसा जाग्न थाल्यो। यस्ता कार्यहरू इदीले प्यासेन्टली धेरै लामो समयसम्म गर्यो। अब पालो आउँछ ओबोटेको हत्याको। तर समयलाई यो कुरा अझै पनि स्वीकार्य थिएन। फलस्वरूप 25 जनवरी 1971मा ओबोटे कमनवेल्थ हेड्स अफ गभर्मेन्ट मिटिङको लागि सिङ्गापुर जान्छ। यही मौकाको फाइदा उठाएर इदी अमिनले युगान्डामा आफू प्रेसिडेन्ट भएको घोषणा गर्छ। युगान्डामा उसको मिलिट्रीको दबदबा त पहिलेदेखि नै थियो र अहिले त जनताको साथ पनि पायो। युगान्डाको जनताको लागि इदी अमिन पहिले नै हिरो भइसकेको थियो। He is just a soldier with concern for his country and its people भनेर भन्ने गर्थे। यही सेन्टिमेन्ट्सले इदी अमिनलाई युगान्डाको प्रेसिडेन्ट बन्न धेरै मद्दत गर्यो। यहाँबाट सुरु हुँदछ युगान्डाको हिस्ट्रीमा अर्को एउटा डार्क च्याप्टर। पोजिसन गेन गर्ने बित्तिकै इदीले ओबोटेलाई युगान्डा एन्टर गर्नबाट ब्यान गरिदिन्छ। जसले जसले ओबोटेको साथ दिन्छ र जो कोहीले ओबोटेलाई खबर दिन्छ त्यसलाई अन the spot देशद्रोही करार गरेर मृत्युदण्डको सजाय दिइन्छ भनेर देशभरि नै समाचार फैलाइन्छ। त्यसपछि इदीले एउटा किलर स्क्वाड खडा गर्छ, जसको बारेमा इदी अमिनलाई बाहेक अरू कसैलाई केही थाहा हुँदैन। यो किलर स्क्वाडको काम भनेको यदि कसैले इदी अमिनलाई मार्न चाह्यो वा कोही ओबोटेको सपोर्टरहरू छ भने त्यसलाई खतम गर्ने। यो स्क्वाडसँग इदी अमिनको डाइरेक्ट पावर थियो। शङ्काको भरमा मात्र नै यिनीहरूले पुराका पुरा ट्राइब नै खतम गरिदिए। यस्तै दुखद घटना घट्यो युगान्डाको आचोली र ल्याङ्गो ट्राइब्ससँग, जसलाई एकदमै ब्रुटल्ली मर्डर गरिएको थियो, किनकि इदीलाई डाउट थियो कि उनीहरू ओबोटेको सपोर्टर हो भनेर। त्यसपछि इदी अमिनले युगान्डामा बस्ने विदेशीहरूको सम्पत्ति सिज गर्दै युगान्डाबाट बाहिर निकाल्न सुरु गर्छ। यो त्यही समय हो जुन समयमा इदीले झन्डै 4000 विदेशी मान्छेहरूलाई टुक्रा टुक्रा पारेर गोहीलाई खुवाएको थियो। इदीले एउटा यस्तो शानदार महल बनाउँछ, जुन महलभित्र 5वटा यस्तो चेम्बर बनाउँछन् कि जुन चेम्बरमा न कुनै झ्याल हुन्छ, न हावा आउने कुनै प्वाल हुन्छ र सूर्यको किरण आउने न कुनै ठाउँ हुन्छ। चेम्बरको ढोका सधैँ इलेक्ट्रिफाइड हुन्थ्यो, यानि कि जसले त्यो ढोकामा छुन्थ्यो त्यो इलेक्ट्रिक सकले त्यहीँ तडपी तडपी मर्थ्यो। इदीले यो चेम्बरमा 5 लाखभन्दा धेरै मान्छेलाई ग्यास पोइजनिङ, इलेक्ट्रिक सक दिएर खानापिना नदिकन तडपाई तडपाई मारेर गोहीलाई खुवाएको थियो। भन्ने गर्छ इदी अमिन हिटलरको एकदमै ठुलो फ्यान हो। इदी अमिनले भन्ने गर्थ्यो, यो सबै यदि हिटलरले जुजहरूलाई गर्नुहुन्छ भने why not me? यस्तो पनि भनिन्छ कि इदी अमिनले मारेका कैयौँ लासहरूसँग इदीले घन्टौँसम्म कुरा गर्ने, समय बिताउने र त्यही लाससँगै सुत्ने गर्थ्यो भनेर। इदीको रुम एकदमै गोप्य थियो र त्यो रुममा कसैलाई जाने अनुमति थिएन। तर एक दिन इदी अमिनको चौथो श्रीमती त्यो रुममा एन्टर गर्छ र त्यहाँभित्र मान्छेको काटिएको टाउकोहरू, कैयौँ लासहरूको बीचमा इदी अमिन सुत्ने खाट र सबैभन्दा अचम्मको कुरा त कति लासहरूको शरीरको अङ्ग नै थिएन। जस्तै कि कति लासको ओठ थिएन, कति लासहरूको कलेजो थिएन, कति लासहरूको नोज थिएन र कति लासहरूको त जेनेटिक पार्ट्स नै थिएन। यसरी इदी अमिनको गोपनीयता भङ्ग हुन्छ र यही रुममा एन्टर गरेको न्युमा इदीले आफ्नो श्रीमतीलाई त्यही चेम्बरमा लगेर हात काटेर खुट्टाको ठाउँमा र खुट्टा काटेर हातको ठाउँमा सिलाइदिन्छ। यतिसम्म क्रूर हुँदा पनि इदी अमिन युगान्डाको जनताहरूको लागि म्यान अफ the nation नै थियो। तर यो सब कुराहरू बिस्तारै बिस्तारै जनतामाझ आउन थाले। इनफ्याक्ट एउटा इन्टरभ्यूमा त इदी आफैले भनेको थियो कि मान्छेको मासु चाहिँ लियोपार्डको मासुभन्दा साल्टी हुन्छ भनेर। समयको साथसाथै इदीको पागलपन बढ्दै गयो र युगान्डाको इकोनोमीमा पनि गिरावट आउन थाल्यो। यसैबीच इदीले पावरमा बसिराख्नको लागि ट्यान्जानियामा एट्याक गर्छ, तर अनफर्चुनेटली इदीले त्यो युद्ध हार्छ। त्यो युद्धको हार बेहोरेपछि इदी अमिन लिबियातिर भाग्छ। लिबियाबाट साउदी अरेबिया भाग्छ र अन्त्यमा 16 अगस्त 2003मा इदी अमिनको अर्गान फेलियरको कारण साउदी अरेबियामा नै मृत्यु छ। गाइज, यो थियो अफ्रिकाकै सबैभन्दा क्रूर डिक्टेटर इदी अमिनको कहानी। यदि तपाईहरूसँग इदी अमिनको अरू कुनै जानकारी छ भने कमेन्टमा हामीसँग सेयर गर्न नभुल्नुहोला।